विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रम अन्तर्गत कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 को लसर्गा नमुना बहुउद्देशीय कृषक समूहका अध्यक्ष निर्मल थापासँग गरिएको कुराकानी, प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। अबको क्रममा राख्दैछौ गण्डकी प्रदेश सरकारको गौरवको योजना जलवायु मैत्री कृषि प्रविधि प्रवर्धन कार्यक्रम अन्तर्गत मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कालीगण्डकी गाउँपालिका वडा नम्बर 2 को लसर्गा नमुना बहुउद्देशीय कृषक समूहका अध्यक्ष निर्मल थापासँग गरिएको यो छुट्टै कुराकानी।
निर्मल थापाजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
लसर्गा नमुना बहुउद्देशीय कृषक समूहले के के काम गर्यो विगतमा?
हाम्रो यो कार्यक्रम भनेको कृषि सम्बन्धी थियो।
हजुर।
पहिलो वर्ष पशुपालनमा पनि हामीले बाख्रा रोजेका थियौँ। समूहको सहमतिमा बाख्रा पालन गर्नको लागि हामीसँग खोर उपलब्ध थिएन।
हजुर।
हामी चाहिँ अब खोर निर्माणतिर गएका थियौँ। खोर निर्माणमा हामीले पहिलो वर्ष 32-33 खोर 10 बाई 12 फरकमा हामीले चाहिँ खोर निर्माण गरेका थियौँ।
हजुर।
बाख्रालाई चाहिने खानाको लागि डोरो बनाएका थियौँ।
हजुर।
त्यसपछि बाख्रालाई घाँस काटेर दिनको लागि हामीले चाहिँ चापकतर मेसिन पनि गरेका थियौँ। तर चाहिँ त्यो वर्ष चाहिँ अलिकता कोभिडको प्रभावले गर्दाखेरि हामीले मार्केटबाट ल्याउन सकेनौँ।
ए।
पहिलो वर्ष हाम्रो चाहिँ खोर निर्माण र डोरो मात्रै भएको थियो बाख्रालाई घाँस खानको लागि।
हजुर।
त्यसपछि दोस्रो वर्ष पनि हामीले खोर थप्दै गएका थियौँ अनि बिचबिचमा सामग्री पनि ल्याएका थियौँ। त्यो चापकतर मेसिन दोस्रो वर्ष ल्याउन सफल भयौँ।
ए।
6 चापकतर कति लिएर आएका थियौँ अनि डोरो पनि थप्दै गयौँ। घाँसको बिरुवा पनि लगाएका थियौँ बाख्रालाई चाहिने।
बाख्रालाई खुवाउने घाँस हैन?
हजुर, बाख्रालाई घाँस पनि बिरुवा पनि ल्याएका थियौँ।
हजुर।
त्यसपछि त्यही वर्ष तालिम पनि दिएका थियौँ।
ए।
त्यसपछि अब त्यही कार्यक्रमलाई हामी त्यही हिसाबले चाहिँ निरन्तर 4 वर्षसम्म हामीले चाहिँ चलाएका थियौँ।
हजुर। जलवायु मैत्री कृषि प्रविधि प्रवर्धन कार्यक्रम अन्तर्गतको तपाईँहरूको कृषक समूहले चाहिँ रोज्ने क्रममा चाहिँ बाख्रा पालनलाई रोज्नुभयो। अब यो बाख्रा पालनमा चाहिँ तपाईँको लसर्गा गाउँमा भएका वडा नम्बर 2 का कति घर परिवारहरू त्यहाँ सामेल हुनुहुन्थ्यो, अर्थात् वडा नम्बर 2 भन्दा अरू वडाका पनि हुनुहुन्थ्यो, के थियो त्यो चाहिँ?
हामी चाहिँ एउटा गाउँमा स्थित हो। लसर्गा बिसी भनेको एउटा ठुलो मगर समुदाय बस्ती भएको ठाउँ हो।
हजुर।
कम्तीमा पनि 350 घरधुरी मगरहरू मात्रै बस्ती छौँ यहाँ हामी। तर चाहिँ सबै घरधुरीहरू चाहिँ सहभागी भएका थिएनन्। हामी चाहिँ निरन्तर गर्दै जाँदाखेरि 3 वर्ष 4 वर्ष गर्दै जाँदाखेरि 56-57 घरधुरीले हामीले खोर बनाएका थियौँ।
हजुर।
बाख्रा पनि अब सबैले हाम्रो समूहबाट 5 माउ राख्नै पर्ने हामीले नियम राखेका थियौँ।
ए ए।
अझै पनि अब 2-4 घरले नि अब छोडेर गयो भने अब अरू चाहिँ अब निरन्तर नै छ अहिलेसम्म।
हुन त गाउँघरमा बाख्रा प्राय सबैको घर घरमा नै हुन्छ नै। यो कार्यक्रम अन्तर्गत चाहिँ बाख्रा पनि यहाँले कतैबाट ल्याउनु पर्यो पालनको लागि?
हामीले बाख्रा त अब हामीसँग मार्फत नै थियो, पहिले नै पालिराखेको।
हजुर।
बिउको लागि चाहिँ हामीले चाहिँ तिनवटा, हाम्रो कार्यक्रममा चाहिँ चारवटा थियो, चारवटा बोयर शुद्ध बोयर ल्याउने हाम्रो कार्यक्रम थियो। तर तिनवटा चाहिँ हामीले ल्याउन सफल भयौँ, किनभने अब पहिला बोयरको बेसी नै महँगो थियो, 2,00,000 2,50,000 हालेर ल्याउनु पर्ने थियो।
ए।
यसमध्ये हामी चाहिँ तिनजनालाई हामी लगानी गर्न सक्यौँ।
ए।
अनि तिनवटा चाहिँ बोयर जातको बाख्रा पनि हामीले भित्र्याएका थियौँ यही समूहमा। अहिले चाहिँ त्यो चाहिँ अब बुढो भयो बिउ चाहिँ, अनि बच्चाहरू छन्।
ए। ए।
अब खासै बोयरबाट चाहिँ त्यति विकास गर्न सकिन, अहिले धेरै जसो लोकलै छन्।
लोकलले त्यो हावापानी पनि सहन सजिलो पनि भयो होइन, राम्रो पनि भयो होला होइन।
हजुर हजुर,
अब बाख्रा गाउँघरमा भनेपछि त बाख्रा पाल्ने घर परिवारमा प्रत्येक घरमा प्राय हुन्छ नै, र यो सरकारले नै लगानी गरिसकेपछि अलिकति ठूलो मात्रामा भयो होला भन्ने हो। कतिले छोड्नु भयो भन्ने कुरा छ, कतिले निरन्तरताको कुरा छ नि होइन। सामान्य आफूले पहिला पालिन्थ्यो र अहिले चाहिँ यो कृषक समूह गठन भइसकेपछि सरकारको लगानीमा अनुदानमा कार्यक्रम गर्दाखेरि के फरक पाउनु भएको छ?
त्यो त अब धेरै नै फरक पाइयो होइन।
हजुर।
अब हामीले चाहिँ अब पहिला चाहिँ कार्यक्रम नआउँदाखेरि हामीले चाहिँ राम्रो व्यवस्थितसँग खोर बनाउन सकेका थिएनौँ। गोठोको खम्बामा अथवा किला गाडेर पाल्ने चलन थियो। जब हामीले चाहिँ यो कार्यक्रम भित्रिएपछि हामी चाहिँ व्यवस्थित खोर बनाइदियौँ। त्यसपछि अब त्यसको माप अनुसार अलिकता सहज भयो बाख्रालाई पनि, अनि त्यसलाई खेल्ने, बाहिर घाम ताप्ने यो जाडोको बेलामा, र राति सुत्दाखेरि भित्र आफ्नै खोरमा सुत्ने, यो चाहिँ धेरै फरक त पाइयो यो कार्यक्रममा आएपछि।
हजुर।
र हामी चाहिँ अलिकता यहाँ चाहिँ यो बेलामा त ठिकै छ, यो चैत वैशाख पछिको बेलामा अलिकता हामीलाई चाहिँ घाँसको समस्या छ, यहाँ पानी छैन सिँचाइको लागि।
ए हजुर।
घाँस लगाएपछि अब पानी नै चाहिने रहेछ, पानी नभए अब केही नहुने। चैत वैशाखमा धेरै समस्या पर्छ, बाँकी टाइममा त ठिकै हुन्छ।
चरनको व्यवस्था चाहिँ कस्तो, ठाउँ कस्तो छ?
चरनको व्यवस्था हाम्रो यहाँ चरनको लागि चाहिँ अब त्यस्तो गाउँ जङ्गल थुप्रै भएको हो यहाँ जङ्गल, तर आफ्नो आफ्नो प्राइभेट हुन्छन् यहाँ जङ्गलहरू, त्यही भएर चरनलाई अलि अप्ठ्यारो छ। एकजना दुईजनाले चरन पनि गर्नुहुन्छ, तर चाहिँ अलिकता छाडा पनि छैन, किनभने डर लाग्छ, अरूको सबै प्राइभेट हुन्छ होइन, कसैको घरबारीमा गएर केही खाइदियो भने फेरि कराउने हो कि भन्ने हुन्छ।
हजुर।
नभए खासै पहिला पहिला जस्तो त त्यतिको घाँस काटेर पनि हिँड्दैनन् आजभोलि। तर चाहिँ पहिले चाहिँ अब आफ्नो आफ्नो भएको कारणले हामीलाई चाहिँ अलिकता समस्या छ, त्यति चरन गर्न पाइएको छैन, नभए त राम्रै थियो।
हजुर। यो उत्पादन हुन्छ नि बाख्राहरू होइन, त्यो मासु कतै तपाईँको त्यो ठाउँबाट अन्त पनि पठाउनु पर्ने हुन्छ होला नि होइन, यो के छ यो चाहिँ?
हजुर, हाम्रो यहाँबाट हाम्रो रिडी बुटोलतिर जान्छ हाम्रो मार्केट भनेको त्यतै हो।
कति धेरै मात्रामा एकैचोटि सबै त्यो पालन गर्ने व्यक्तिहरू परिवारमा सल्लाह गरेर एकैचोटि पठाउनुहुन्छ कि आफ्नो मन खुसीले अब जहिले सजिलो हुन्छ त्यसरी पठाउने गर्नुहुन्छ?
यहाँ चाहिँ अब बाख्रा पालेको बाख्रा समूह छ भन्ने कुरो बाहिरबाट बाख्रा खरिद गर्ने आउनेहरूलाई थाहा छ। उहाँहरूले यसो बाख्रा छ कि नै भनेर सोध्नुहुन्छ, अनि यहाँ चाहिँ कसैलाई कन्ट्याक्ट लिनुहुन्छ, अनि उहाँले ल बाख्रा लिन आउने हो भने छ कि नै भनेर सोध्नुहुन्छ, अनि त्यसपछि छ भने अब पठाइदिने के त, अब नभए अब
ए। ए, लिन चाहिँ आफै आउने गर्नुहुन्छ?
लिन हामीले यहाँ गाडीमा हालिदिने, उहाँ वालाले उतै झारिदिन्छ, अब कहाँ झारिदिने हो त्यहाँ झारिदिन्छन्।
ए। अब यो कार्यक्रम आइसकेपछि तपाईँहरूको लसर्का नमुना बहुउद्देश्यीय कृषक समूह भनेर जुन स्थापना भयो, यहाँ अध्यक्षको भूमिकामा सबैलाई समेटेर अगाडि बढाउनु भयो, बहुउद्देश्यीय पनि अगाडि थपिएको छ, यसमा अरू के के हुँदो रहेछ?
हाम्रो यो बहुउद्देश्य भनेपछि अब अहिले त बाख्रा मात्रै छ होइन कार्यक्रम, तर चाहिँ अरू अरू पनि थपिन सकिने रहेछ।
हजुर।
हामीलाई यस्तो भयो, हाम्रो यहाँ बङ्गुर पालन गर्नेहरू कृषकहरू पनि थिए, तर चाहिँ पहिलो वर्ष चाहिँ अब धेरैले चाहिँ बाख्रा पालन गर्ने भनेर धेरैको सहमति आयो। त्यसअनुसार हामी बाख्रामा चाहिँ गयौँ।
ए।
त्यसपछि खास माथि त हामीले बुझ्न सकेनौँ। हाम्रो प्राविधिक अनिल सरले भनेअनुसार हामीले चाहिँ पहिलो वर्ष जुन कार्यक्रम गरेको थियौँ त्यसैलाई फोकस दिएर त्यसैलाई निरन्तरता दिने भन्ने कुरो भयो। अनि त्यही भएर हामी चाहिँ कन्टिन्यू बाख्रामै गयौँ।
ए।
नभए यहाँ बङ्गुर पाल्नेहरू पनि थिए, बङ्गुर पालन गर्छौँ भन्नेहरू कृषकहरू पनि थिए। हाम्रो उसमा के थियो भन्दाखेरि सल्लाहमा पहिलो वर्ष हामीले बाख्रा गरौँ, त्यसपछि बङ्गुर गर्ने भन्ने ऊ थियो हाम्रो।
ए ए
पछि फेरि त्यसरी जान पाइँदैन, बाख्रा गरेपछि बाख्रै गर्ने भन्ने कुरो भयो। त्यही भएर हामी त्यसैलाई निरन्तरता दियौँ।
अब यसको नाम नै यहाँले जुन अनुदान पाउनु भएको छ नि, त्यो अनुदानको नाम नै के राखिएको छ भने गण्डकी प्रदेश सरकार मुख्यमन्त्रीको कार्यालय अन्तर्गत चाहिँ जलवायु मैत्री कृषि प्रविधि प्रवर्धन कार्यक्रम भनेको छ। यहाँले यो पालन गरिरहँदाखेरि हाम्रो जलवायुमा पनि राम्रो प्रभाव पर्नु पर्यो होइन, कृषि प्रविधिको पनि संरक्षण प्रवर्धन हुनु पर्यो, विकास हुनु पर्यो भन्ने कुरा पनि हो।
हजुर।
यो कार्यक्रम यहाँहरूको गाउँमा, यहाँहरूको त्यो ठाउँमा गरिरहँदाखेरि जलवायुको कुराहरू पनि छन्, कृषि प्रविधि प्रवर्धनका कुराहरू पनि छन्। युवाहरू विदेश जाने क्रम यसले अलिकति कम गर्यो, के अनुभव गर्नु भएको छ?
पहिलो वर्ष त निकै आँटिलो फुर्तिलोका साथ युवाहरूले पनि गरिराखेका थिए। कोही विदेश जाने उस प्लानमा पनि थिए, तर अब विदेश नजाने, यही कार्यक्रम आएपछि यही गर्ने, जहाँ गए पनि कामै गर्ने, के अरे अब यहीँ गरौँ न भनेर पनि गरेर पनि बसेका थिए।
हजुर।
अहिले उहाँहरूले आफ्नो भने जस्तो भएन कि के हो, विदेशतिर पनि लागे।
ए
तर घरमा चाहिँ बाख्रा पालन त छोडेका छैनन्, 10-12वटा कति छन्, तर चाहिँ एक दुईजना विदेशतिर पनि लागे। नभए त सुरुवामा निकै आँटिलो जोसिलोको साथ अब गरौँ हाम्रै गाउँमा भन्ने कुरो पनि भएको थियो। अनि पछि चाहिँ
केही त्यस्तो समस्या यहाँले अघि भन्नुभयो होइन, जुन सिँचाइको अभाव छ होइन, त्यो कारणले पनि धेरै अरू कुराहरूमा पनि सायद प्रभाव पार्यो होला यहाँहरूको उत्पादनमा पनि होइन?
हजुर हजुर सिँचाइ
त्यसको लागि केही पहल गर्नु, अब सानो सिँचाइको कार्यक्रमहरू पनि हुन्छन् होला, बुझ्नु भएको छैन?
खासै हाम्रो गाउँ फेरि कस्तो छ भन्दा यहाँ ठ्याक्कै पानीको मुहान त्यति छैन।
ए
चैत वैशाख एकदम दुःख हुन्छ पानीको, खाना पानीलाई पनि। अब सिँचाइको लागि त झनै कहाँबाट पाउने हो र, त्यही भएर यो प्राकृतिक घाँसहरूले मात्रै नहुँदो रहेछ।
हजुर,
त्यो टाइममा एकदम हामीलाई चाहिँ दुःख छ। त्यहाँबाट पनि अब सिँचाइबाट पनि हाम्रो यहाँका कृषकहरू धेरै नै दुःख कष्ट छ।
पानीको मुहान नै अभाव छ, अब ल्याउन सक्ने त्यस्तो कहीँ देख्नु भएको छैन यहाँले?
हजुर, त्यस्तो सानोतिनो मुहान जति पनि छ, हामी चाहिँ खाना पिउनको लागि ल्याइएका छौँ।
हजुर
अब कार्यक्रम त गाउँमा चाहिँ अब सिँचाइको लागि ठुलै कार्यक्रम छ भन्ने कुरो यहाँ समिति गठन पनि छ भन्ने कुरो सुनिएछ।
हजुर।
अब तर चाहिँ अहिलेसम्म सञ्चालनमा नआएको हो कि के हो, अब खासै केही थाहा पाइएको छैन।
सुरुको जुन जीवनशैली थियो यहाँहरूको, यो बाख्रा पालन गरिसकेपछिको जीवनमा अलिकति कृषकहरूको जीवन स्तरमा अलिकति सुधार भएको त्यो अनुभव पनि छ यहाँलाई?
हजुर हजुर, त्यो त छ। अब यसो अब घर चलाउनलाई भएछ। अब 6-7वटा बोका गराउँछन् वर्षमा चाहिँ अब यसो त्यो बेच्ने भएपछि ठ्याक्क बेचेपछि घर चल्ने पनि भयो होइन।
हजुर हजुर।
धेरैले त्यस्तो पनि गरेका छन्। म आफैले पनि अहिले बेचेर नानीलाई अब फिस पनि दिन्छु, राम्रै छ।
हजुर। पढ्दै गरेको नानी बाबुहरूलाई फी तिर्न, घर चलाउन चाहिँ यसले सहज बनाएको छ।
हजुर हजुर हजुर।
कतिको भाउ मिल्छ, कतिको उत्पादन गरिसकेपछि आय आर्जन कतिको हुँदो रहेछ बाख्राबाट? हामीलाई सुन्ने त धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो जानकारी हुन्छ नि होइन, बाख्रा पालेर कति आर्जन गर्न सकिँदो रहेछ भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ तपाईँ?
बाख्रा पालनमा यस्तो छ, अब बाख्रा समूह भएपछि हामी आफैले चाहिँ त्यसको चाहिँ मूल्य तोक्नुपर्ने। हामीले चाहिँ हाम्रो समूहमा 30 किलोभन्दा तलकोलाई 500, 30 किलोभन्दा माथिकोलाई 550 हो।
ए
तर यहाँ अलिकता बिचौलियाहरू छन्, बिचौलियाहरू अलिक मान्दैनन्। 40 केजीलाई पनि त्यही 500मै लान खोज्छन्।
ए
त्यो केजीको हिसाबले दिँदाखेरि त्यति ऊ छैन। नभए त्यत्तिकै मलुवा ल यसलाई यतिमा हालेर लैजाऊ, उसले पनि लानेले पनि यतिमा लान्छु भनेर दियो भने त्यो चाहिँ पक्कै पनि हामीलाई नोक्सान छ, हजुर घाटै छ।
हजुर
तर चाहिँ त्यसलाई ठ्याक्कै जोखेर दिने हो भने 500 एक किलोको 500 सम्ममा दिने हो भने खासै त्यस्तो फरक परेन, राम्रै भाउ हुन्छ।
हजुर। कतिको गाह्रो हुँदो रहेछ यो काम गर्न चाहिँ? हुन त काम हरेक कुरा नै मेहनत गर्नुपर्छ नै होइन, अरू कृषिहरूमा पनि त्यो चाहिँ कतिको सहज गाह्रो के हुँदो रहेछ त?
यस्तो बाख्रा पालनमा सबभन्दा गाह्रो त बाख्रा पालन नै छ, तर गाह्रो नमानिकन गर्ने हो भने खासै गाह्रो पनि होइन। आफ्नै गाउँठाउँमा त्यसलाई चाहिँ अब घाँस काट्न अब ठुल्ठुलो रुखमा चढ्नु पर्यो होइन।
हजुर।
आफैले पहिले व्यवस्थित घाँस बनाएर गर्ने हो भने त ठिकै छ। अब गाउँमा त ठुल्ठुलो रुखहरू पनि हुन्छ, त्यो रुखमा चढ्न पर्यो, अलिकति रिस्क पनि हुन्छ। गाह्रो त गाह्रै हुन्छ। बाख्राले अब घाँस आफूले एकपटक खाएर फ्याँकेको फेरि खाँदैन, त्यसलाई चाहिँ एकदम सफा चाहियो। त्यसैले फोहोर गर्ने, त्यसैले चाहिँ आफूले फोहोर गरेको नखाने, त्यस्तो छ। गाह्रो त गाह्रै छ, तर चाहिँ अब गाह्रो नमानिकन गर्ने हो भने फेरि केही गाह्रै छैन फेरि।
जुन बाख्राले खाएका घाँसहरू हुन्छ नि, त्यो त अरू वस्तु गाई वस्तुहरूलाई पनि प्रयोग गर्न सकिन्छ होला नि त, होइन? त्यसरी गर्यो भने
हजुर, सकिन्छ। त्यो फेरि भैँसीले खान्छ, भैँसीले खान्छ फेरि त।
समूहमा पाल्दा र आफूले एक्लै पाल्दा त्यस्तो केही फरक हुँदो रहेछ?
अब समूहमा पालेको धेरै समूहहरू देखियो, उनीहरूले चाहिँ अब काम चाहिँ अर्कालाई साट्ने रहेछन् कि, अर्कोलाई साट्ने, यो काम अर्कोले गर्छ भन्ने, अनि अर्को आएको अर्कोले गर्छ भन्ने।
हजुर।
अब एक्लैले गर्दा त अब गरे पनि नगरे पनि आफैले गर्ने हो होइन।
समूहमा गर्दा चाहिँ बेचबिखनलाई पनि अलिकति सजिलो हुन्छ होला। यहाँले अघि भन्नुभयो नि, यहाँ चाहिँ बाख्रा फार्म छ भनेपछि आफै नै किन्ने मान्छेहरू आउँछन् भन्नुभयो होइन। एउटा पक्ष त्यो राम्रो पनि होला र अलिकति सामूहिक भनेपछि अब उसको पनि हो उसको पनि हो भन्दाखेरि मान्छेले आफ्नो हो भने अलिक फरक तरिकाले गर्ने यो मानवीय नेचर पनि हो कि होइन, त्यसमा चाहिँ अलिकति फरक पर्छ हो।
हजुर हजुर हजुर, धेरै नै फरक पर्छ।
त्यसो भए कस्तो कस्तो कुरामा सामान्य चाहिँ
त्यही त अब बाख्रा पालेर मात्र भएन होइन, त्यसलाई बाँधेर राखेर मात्रै भएन, त्यसलाई चाहिँ अब सरसफाइ गर्न पनि पर्यो।
पर्यो।
त्यही भएर अब त्यो सरसफाइमा बढी ध्यान दिनुपर्ने रहेछ कि बाख्रालाई फेरि अरू
ए
पालनभन्दा बाख्रामा चाहिँ धेरै सरसफाइ गर्नुपर्ने। त्यसलाई चाहिँ दिनको एकपटक नभए सके त बिहान साँझ गर्दा पनि केही फरक नपर्ने रहेछ।
हजुर।
त्यही भनेर एकदम चोखी चिज कि बाख्रा। सरसफाइमा अब कसैले अर्को आएर गर्छ भन्ने छोडेर जाने, अनि उसले घाँस मात्रै हाल्ने होइन, अनि अर्को आयो भने अरे फेरि अर्को पटक गर्छ, मैले छोड्छु आज भनेर उसले पनि घाँस मात्रै हालेर गयो भने त बाख्रा त अब त्यहाँ त मैलो हिलो मैलो हुने भयो।
हजुर हजुर।
बाख्राले फेरि अब तपाईँको हिलो मैलो त पटक्कै रुचाउँदैन, त्यो वरिपरि पानी जम्न पनि हुँदैन, रोग मैला उनीहरूलाई त्यहीँबाट आउँछ, अनि उत्पादनमा चाहिँ त्यसरी हुन सक्दैन। त्यही भएर समूहमा अलि यो चाहिँ
केही कुराहरू राम्रो पनि भए, केही कुराहरू चाहिँ अलिकति फरक पनि पर्ने भयो होइन त निर्मलजी? हजुर।
हजुर हजुर
यहाँले यो कार्यक्रममा एउटा नेतृत्वको भूमिका निर्वाह गर्नुभयो, सबैलाई समेट्नु पनि पर्यो होइन।
हजुर
सुरुमा बुझाउन केही कठिन पक्कै पनि थियो होला, तर यो 4 वर्षको अवधिसम्म निरन्तर रूपमा अनुदान पनि यहाँलाई प्राप्त भयो होइन, यसै अनुसार सञ्चालन गर्नुभयो भने अहिले त्यो कार्यक्रम पछि पनि यहाँले यसलाई निरन्तरता दिइरहनु भएको छ भन्दाखेरि आखिर राज्यले खोजेको पनि त्यही हो, यहाँलाई एउटा बाटो देखाइदिने हो होइन, सिट पुँजीको रूपमा यहाँलाई गर्नु भनेर उत्साहित गराउने हो।
हजुर
त्यसपछि काम त हामी स्वयं आफैले गर्ने हो नि त। त्यसैले त्यसलाई निरन्तरता दिनको लागि पहिला सुरु गठन गर्नको लागि र आजसम्म आइपुग्दाखेरि के कस्ता अप्ठ्याराहरू परे, सजिलो भयो, के के भयो निर्मलजीको अनुभव?
हजुर। अप्ठ्याराहरू त धेरै नै छन्। अब गाउँमा फेरि के छ भन्दा जो अगाडि सर्यो त्यसले नै गर्छ भन्ने सोचाइ छन् कि। अहिले पनि यो कार्यक्रम सकिएपछि पनि अरू चाहिँ यो पदाधिकारीहरू कहाँ छन् कहाँ छन्, म चाहिँ अब महिना महिनामा मैले चाहिँ म आफैले म अध्यक्ष हो, म अध्यक्षले मासिक बचत उठाउने काम गर्छु। बिचमा अब फेरि कार्यक्रम आउँछ अरे भन्ने कुरो आयो मलाई अध्यक्ष मार्फतबाट।
हजुर।
अब म कहिले जङ्गलमा हुन्छु कहिले बारीमा हुन्छु, ल छिट्टै आउनु पर्यो भनेपछि अब म चाहिँ मेरो काम छोडेर वडा कार्यालयमा जानुपर्छ। त्यस्तो बाधा चुनौतीहरू चाहिँ धेरै थुप्रै नै छन्।
घर परिवारहरू सामेल हुनुहुन्छ नि, उहाँले समय त खर्चिनु पर्छ नै, यहाँले अघि भन्नुभएको जस्तै कागजपत्र त्यो सबै मिलाउने त रह्यो नै होइन। यो कामहरूको जस अबजस चाहिँ कतिको पाउनुहुन्छ?
त्यस्तो त पाइए छैन। अब सुरुमा भने धेरै अवसर पाइयो, सबै कागजातहरू मिलाउनु पर्यो। कार्यक्रम आउने कहाँ छ कहाँ छ, काम गर्नै बाँकी छ। हामीलाई चाहिँ गाउँमा चाहिँ के भन्सम्म भन्यो भन्दाखेरि यिनीहरूले चाहिँ पैसा बाँडेर लिइसके कहाँ आउँछ र भन्ने कुरो पनि गरे। अब जस्तो धेरै पाइन्छ गाउँमा गर्छु भनेर अघि सरेपछि, तर मैले त्यस्तो अवजसलाई चाहिँ मैले मनमा राख्दिनँ।
निर्मलजी, एकदमै आफ्नो गाउँ टोल हो होइन, अब मान्छेले जति बुझ्छ त्यति नै आफ्नो जवाफ हुने हो होइन। अब तपाईँलाई अगाडि जे भने पनि आखिर पछाडि तपाईँले गरेर पनि देखाउनु भयो, पक्कै उहाँहरूलाई पनि त्यो लाग्यो नै होइन, महसुस गर्नुभयो।
हजुर हजुर हजुर।
अब यहाँले मासिक बचतको कुरा गर्नुभएको थियो अघि, मासिक बचत भनेको चाहिँ सुरुदेखि उठाइरहनु भएको छ, त्यो बचतलाई फेरि लगानी गर्नुहुन्छ, के छ त्यो चाहिँ?
हामीले चाहिँ मासिक बचत एकजना कृषक बराबर 100 रुपियाँ उठाइराखेका छौँ अनि बचत त्यही हामी लगानी गर्छौँ। त्यसको खास उद्देश्य भनेको के हो भन्दाखेरि हामीले यो समूह वर्ष वर्षमा हामीले चाहिँ रिन्यू गर्नुपर्छ। रिन्यू गर्न जानको लागि हामीलाई अलि सदरमुकाम अलि टाढा छ। हामी चाहिँ अब स्याङ्जाको पश्चिम लास्ट गाउँमा पर्छौँ। त्यसैको खर्चको लागि बचत गरेछौँ। हामी चाहिँ बचत महिना महिनामा उठाउँछौँ।
कार्यक्रमको अन्तिमतिर पनि छौं। समग्र रूपमा गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा सञ्चालन भएको जलवायु मैत्री कृषि प्रविधि प्रबन्धन कार्यक्रम अन्तर्गत लसर्गा नमुना बहुउद्देश्य कृषक समूहको अध्यक्षको रूपमा रहेर यहाँले असाध्यै राम्रो भूमिका निभाउनुभयो। अब अन्तिममा सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले हामीलाई सुनिरहनु भएको छ?
अन्तिममा यो कार्यक्रम सुनिरहनु हुनेलाई हाम्रो नेपालको मुख्य हाम्रो जीवन उपार्जन गर्नको लागि कृषि पेसा पनि एउटा कार्यक्रम हो। यो कृषिलाई हामीले निरन्तरता दियो भने हामी चाहिँ भोलि देश विदेश कतै नगएर हाम्रै गाउँघरमा बसेर परिवारसँग बसेर पनि हामीले जीवन निर्वाह गर्न सक्छौँ। त्यही भएर तपाईँहरू पनि कृषिमा लागिरहनुहोस्। निरन्तरता दियो भने पक्कै पनि सफल भइन्छ। अरू श्रोताहरूलाई पनि कृषिमा ध्यान दिनको लागि म अनुरोध गर्दछु।
गण्डकी प्रदेश सरकारले यहाँको गाउँपालिकाको यहाँको त्यो क्षेत्रलाई रोज्यो, लसर्गामा यो अनुदानको कार्यक्रम लग्यो भने त गण्डकी प्रदेश सरकारलाई पनि यहाँले केही भन्नुहुन्छ?
गण्डकी प्रदेश सरकारलाई पनि हामीले सरकारको लगानी बिना गर्न सक्दैनौँ। गण्डकी प्रदेशले कृषकहरूलाई अनुदान सहयोग दियो भने किसान कृषकहरूलाई धेरै मात्रामा राहत मिल्दछ। त्यही भएर उहाँले हाम्रो कार्यक्रम लसर्गा नमुना बहुउद्देश्य कृषक समूहलाई निरन्तरता दिनको लागि र अझै अरू थप कार्यक्रमहरू पनि दिनको लागि म अनुरोध गर्दछु।
हस्, यहाँलाई एकदम धेरै धन्यवाद छ निर्मलजी।
हस्, धन्यवाद।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानूनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानूनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौं। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौं।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गोर्खा नगरपालिकाले नगरवासीलाई जन्मदेखि मृत्यु संस्कारसम्मका लागि विभिन्न सेवा निशुल्क रूपमा उपलब्ध गराएको छ। सो सेवा अन्तर्गत गर्भवतीलाई सुत्केरी हुन अस्पताल ल्याउनेदेखि अन्त्येष्टिका लागि आवश्यक सहयोग रहेका छन्। गर्भवतीलाई नवजात शिशु जन्माउन निशुल्क अस्पताल पुर्याइने र सुत्केरी भएपछि घरसम्म ल्याइनेदेखि काम नगरपालिकाले गर्दै आएको छ। नगर प्रमुख कृष्ण बहादुर राणा मगरले भन्नुभयो, नगरवासीको निधन भएमा अन्त्येष्टिका लागि घाटमा आवश्यक पर्ने दाउरासम्म पनि नगरपालिकाले निशुल्क उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले गोर्खा अस्पतालको विभिन्न सेवा सहित आयुर्वेद तथा आँखाको उपचार निशुल्क रूपमा गर्न सक्ने व्यवस्था मिलाएको छ। समुद्री सतहदेखि 2500 मिटरको उचाइमा निर्माणाधीन साइकल लेन बजेट अभावले अधुरै रहेको छ। जंगलको बीचबाट निर्माण थालिएको साइकल लेनले साहसिक पर्यटक भित्र्याउने उद्देश्य राखिएको थियो। बागलुङको पर्यटकीय क्षेत्र बलेढुङ्गालाई पञ्चकोटसँग जोड्नका लागि 2077 सालमा साइकल लेनको अवधारणा ल्याइएको थियो। शुरूको 2 वर्ष साइकल लेन बनाउन बजेट समेत गण्डकी प्रदेशले विनियोजन गरेको थियो। अहिलेसम्म कच्ची र पक्की गरेर जम्मा 2 किलोमिटर साइकल लेन निर्माण भइसके पनि बजेट अभावले काम रोकिएको छ। कुनै दिन गुमनाम अवस्थामा रहेको पर्यटकीय स्थल बेलढुङ्गा एकाएक चर्चामा आएको छ। उक्त गन्तव्यलाई नेपालको 100 पर्यटकीय गन्तव्यको सूचीमा रहेको पञ्चकोटसँग जोड्नका लागि 9 किलोमिटर साइकल लेन बनाउने र साहसिक पर्यटकलाई जंगलको बाटो पञ्चकोट हुँदै बेलढुङ्गा पुर्याउने लक्ष्यका साथ निर्माण थालिएको साइकल लेन 3 वर्ष यता अघि बढ्न नसकेको काठेखोला गाउँपालिका 3 स्थित बेलढुङ्गा सामुदायिक घरवासका अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिनुभयो। गोर्खाको चुमनुम्री गाउँपालिका 4 स्थित हिमाली खोचमा रहेको नुम्री आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई न्यानो कपड़ा वितरण गरिएको छ। नेपाली सेनाको रिपु मर्दन गणको समन्वय तथा सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणालीको व्यवस्थापनमा ज्याकेट वितरण भएको हो। रिपु मर्दन गणका गणपति प्रमुख सेनानी अशोक कुमार छेत्रीले एक कार्यक्रमबीच विद्यालयका प्रधानाध्यापक गणेश ढकाललाई ज्याकेट हस्तान्तरण गर्नुभएको थियो। सेनाबाट प्राप्त न्यानो ज्याकेट 1 कक्षादेखि 8 सम्मका कुल 94 जना विद्यार्थीलाई वितरण गरिएको प्रधानाध्यापक ढकालले बताउनुभयो। जिल्लामा खाद्य तथा पोषण सुधार आयोजनाको दोस्रो सत्र शुरू भएको छ। विश्व खाद्य सुरक्षा कार्यक्रमको आर्थिक सहयोग, संयुक्त राष्ट्र संघको कृषि तथा खाद्य संगठनको प्राविधिक सहयोग र विश्व बैंक सुपरिवेक्षणमा नेपाल सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जिल्लाको शहीद लखन र आरूघाट गाउँपालिकामा यो परियोजना सञ्चालन गरेको हो। खाद्य तथा पोषण सुधार आयोजना क्लस्टर इकाई मार्फत 2080 पुसदेखि 2084 असारसम्म यो परियोजना सञ्चालन हुने क्लस्टर इकाईले बिहिबार अभिमुखीकरण बैठक गरी जानकारी दिएको छ। भूकम्प र बाढ़ी पीड़ित, खाद्य असुरक्षित, सीमान्तकृत र महिलाहरू उक्त परियोजनाको लक्षित वर्ग रहेका छन्। परियोजनाको पहिलो फेज भने बारपाक, सुलीकोट र गण्डकी गाउँपालिकामा सञ्चालन गरिएको थियो। कार्यक्रम कार्यालयका कृषि विकास अधिकृत अनुप नैना बस्तीले परियोजनाको बारेमा जानकारी दिनुभयो। सुनौला हजार दिनका आमा र 6 देखि 24 महिनाका बच्चाको पोषणको स्थितिमा सुधार ल्याउने, कृषकहरूको क्षमता अभिवृद्धि गर्ने, उत्पादन समूह तथा सहकारीको संस्थागत विकास तथा सबलीकरण गर्ने लगायतका उद्देश्य पनि परियोजनाले राखेको नैना बस्तीले बताउनुभयो। बागलुङ नगरपालिका 12 अमला चौरका मुकुन्द ढकाल 44 वर्षको हुनुभयो। मलेसियामा 12 वर्ष बिताउनु भएका ढकालले गाउँमै पशुपालन शुरू गर्नु भएको 4 वर्ष भएको छ। शुरूमा 4वटा गाई र 2वटा भैंसी किनेर बलेवा एकीकृत पशुपालन फार्म दर्ता गर्नुभएका उहाँले शुरूका 2 वर्षसम्म पशुलाई दाना, चापट र घाँस समेत ऋण खोजेर किन्नुभयो। बागलुङ दुग्ध उत्पादक सहकारी संघसँग जोडिएपछि भने उहाँले व्यावसायिक अप्ठ्यारोको समाधानसँगै आमदानी गर्न थाल्नु भएको छ। उहाँको फार्ममा हाल 5वटा भैंसी र 4वटा गाई छन्। दैनिक 60 लिटर दूध उत्पादन हुन्छ। उत्पादित दूध गाउँको सहकारी मार्फत बागलुङ दुग्ध उत्पादक सहकारीलाई बेच्ने गर्नुभएको छ। ढकालको फर्ममा हुर्कँदै गरेका 4वटा पाडी छन्। दूध बेचेर मासिक रु 1,30,000 बढी आमदानी गर्न थालेको उहाँले बताउनुभयो। गत वर्ष मात्र रु 17 लाख बढी आमदानी भएको उहाँले जानकारी दिनुभयो। दूध मात्र नभएर ढकालको फार्मबाट मलमूत्र पनि बिक्री हुने गरेको छ। प्रति ट्र्याक्टर 5,000का दरले मल बिक्री गर्ने उहाँले बताउनुभयो। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगमा घाँस लगाउने, पशु स्याहार गर्ने तालिम लिएर उहाँले 2 रोपनीमा घाँस लगाउनु भएको छ। प्र्याक्टिकल एक्सन नेपालको सहयोगमा सामुदायिक स्रोत विकास केन्द्रले अनुदानमा दिएको 500 लिटरको 3 सोलर वाटर हिटरले समय र पैसाको बचत भएको उहाँको भनाइ छ। गोर्खाको पालुङटार नगरपालिकामा हिजो स्थानीय तहमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रण र सेवा प्रवाहसँग सम्बन्धित जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय गोर्खाको आयोजनामा स्थानीय तहमा शान्ति सुरक्षा र अपराध नियन्त्रण सहित कार्यालयले प्रदान गर्दै आएको सेवा प्रवाहका बारेमा नागरिकहरूलाई जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा पालुङटार नगरपालिकाका नगर प्रमुख विवश चिन्तनले नागरिकको सुरक्षामा प्रशासन सधैँ चनाखो हुनुपर्ने भन्दै स्थानीय सरकार सबै प्रकारको सहयोग र सहकार्यमा प्रतिबद्ध रहेको बताउनुभयो।
गोर्खाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा नगर प्रमुख चिन्तनको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा पालुङटार नगरपालिकाकी उपप्रमुख वन्दना पाण्डे, सहायक प्रमुख जिल्ला अधिकारी चित्रांगत बराल, जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक वासुदेव पाठक, विभिन्न राजनैतिक दलका प्रतिनिधि, जनप्रतिनिधिहरू, स्थानीय नगर महिला सञ्जालका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। पर्यटनको राजधानी पोखरामा 15 देशका बेलुन पाइलटहरू सहभागी हुने भएका छन्। पोखरामा आजदेखि शुरू हुने बीवाईडी अन्तर्राष्ट्रिय बेलुन महोत्सव 2081मा 15 देशका बेलुन पाइलट सहभागी हुनुहुने भएको बेलुन नेपाल प्रालीका अध्यक्ष विक्रम बोडेले बताउनुभयो। पोखराको आकाशमा एकैपटकमा 17वटा हट एयर बेलुन उड्ने भएको उहाँले जानकारी दिनुभयो। सुन्दर नगरी पोखरामा पोखरा पर्यटन परिषद र बेलुन नेपाल प्रालीको संयुक्त आयोजनामा यही पौष 9 गतेदेखि 17 गतेसम्म आयोजना हुने उक्त महोत्सवमा हालसम्म करिब 10 देशका बेलुन पाइलटहरू पोखरा आइसक्नु भएको छ भने बाँकी केही देशका आज बेलुकासम्म आइपुग्ने अध्यक्ष बोडेले जानकारी दिनुभयो। पोखरामा साहसिक खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुने महोत्सवमा नेपाल सहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australian देशका बेलुन सहित बेलुन पाइलटहरूको सहभागी हुने भएको आयोजकले शनिबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिनुभयो।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।